आज हामी राष्ट्रसङ्घ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। राष्ट्रसङ्घ सम्बन्धी, राष्ट्रसङ्घको स्थापना, यसको अवधारणा कसले ल्यायो, यसको संस्थापक राष्ट्रहरू, औपचारिक भाषा, अन्तिम सदस्य राष्ट्र, यसको प्रमुख महासचिव लगायतका सम्पूर्ण कुराहरू, यसको प्रथम बैठक, यसको प्रधान कार्यालय कहाँ छ भन्ने कुराहरूको बारेमा पढ्नेछौँ। राष्ट्रसङ्घ, League of Nation, League of Nation. अब लिग अफ नेसनको कुरा गर्ने हो भने यसको स्थापना सन् 1920 जनवरी 10मा भएको। यसको अवधारणा ल्याउने अवधारणा चाहिँ सन् 1919 जनवरी 25मा वुड्रो विल्सनले ल्याएका। वुड्रो विल्सन चाहिँ अमेरिकाको 28औं राष्ट्रपति, 28औं अमेरिकी राष्ट्रपति पनि हुन् यिनी। वुड्रो विल्सन राष्ट्रपति, अमेरिकाको 28औं राष्ट्रपति हुन् वुड्रो विल्सन। यसको संस्थापक सदस्य पाँचवटा, औपचारिक भाषा चाहिँ मैले आफी भन्छु, आफी फी भनेको फ्रेन्च र इङ्ग्लिस, फ्रेन्च र अङ्ग्रेजी। अन्तिम सदस्य इजिप्ट। यसको विघटन भइसक्यो। विघटन भएको चाहिँ सन् 1946 अप्रिल 20मा विघटन भएको। यसको प्रथम बैठक चाहिँ सन् 1920 जनवरी 16मा भएको। अनि प्रधान कार्यालय जेनेभामा छ, स्विजरल्यान्डको जेनेभा स्विजरल्यान्डमा रहेको छ प्रधान कार्यालय। यसको प्रथम महासचिव, पहिलो प्रथम महासचिव, यसको प्रथम महासचिव भन्ने हो भने James Eric Dumont, Eric Dumont। यिनी चाहिँ बेलायतको नागरिक हुन्, यिनी चाहिँ 2020बाट 2033सम्म।
अनि यसको स्थापना हुँदा 42वटा देश सदस्य राष्ट्र थिए, 42 देश सदस्य राष्ट्र थिए। तर विघटन हुँदा चाहिँ 32 देश थिए मात्र। बीचमा 62 देश सदस्य भएका, देश सदस्य बनेका। राष्ट्रसङ्घ सम्बन्धी मोटामोटी